कस्तो देखाएको छौँ हामी, कमेन्ट गर्नु होला।
यति पित्ती क्यान्डीलाई पनि 300 आइस पर्यो। Oh my God.
देखाउन ठुलो घरको अगाडि छु म, ए गर्दै टक्क लाग्नु पछाडि ठुल्ठुलो घरहरू छ गाइज है। ल गाइज, हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ फेरि पनि पुनः एकपटक मेरो नयाँ भ्लगमा। र आज चाहिँ डे 91, अब चाहिँ अलमोस्ट 100 डेज हुन लागिसकेको छ भ्लग गरेको, नन स्टप कन्टिन्यू भ्लग गरिरहेको छु। सो सबैले गएर युट्युबमा पनि सब्सक्राइब गर्नु होला र टिकटकमा पनि एकदम राम्रो होइन फलोवर्स दिइराख्नु भएको छ हजुरहरूले, यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद छ होइन। सो अब चाहिँ हामी चाहिँ कन्याममै छौँ आज पनि, अनि हामी चाहिँ कन्याम यसो हल्का थोरै घुम्छौँ एन्ड then त्यसपछि आज चाहिँ हामी जसरी नि दार्जिलिङतिर चाहिँ लाग्छौँ होला गाइज होइन। ल अब चाहिँ हजुरहरूलाई चाहिँ यसो यहाँ घुमघाम हल्का गरेको देखाउँछौँ एन्ड then त्यसपछि हामी चाहिँ जान्छौँ पशुपतिनगर, त्यहाँबाट चाहिँ दार्जिलिङ। सानो,
Hi guys, I'm very much excited.
how much you excited, babes? ल गाइज, सी you है त।
So guys, यहाँ हेर्नु घोडा छ, क्युट घोडा।
कस्तो कपाल झर्ने यिनीहरूको।
यहाँ नि अर्को घोडा छ, यहाँ नि अर्को घोडा छ, क्युट घोडाहरू। अनि घोडा लिएर चाहिँ घुमाउँछन्।
जी गर जी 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 गर जी जी गर जी।
यहाँ पनि छ।
कस्तो जी गर जी। ए गाइज, अब सानो पनि जान्छु नि घोडालाई छुनलाई, केही गर्दैन के, केही गर्दैन, जाउ न, केही गर्दैन के, ऊ जी गर जी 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 गरेर तिम्रो, जाउ न हौ, जाउ न के, केही गर्दैन भनेको, सोझो छ घोडा।
डर लाग्छ।
जाउ न भने।
ल गाइज, उहाँ चाहिँ यहाँ
हो।
यसलाई यस्तोमा हात राख्नु दिँदैन कि यहाँ पक्रेर ल्याप्पै चढ्नु चाहिँ केही गर्दैन।
ओ हुई गरिरहेको छ, यो त मलाई उडाउने भयो त। बस्नु ल।
सिधा बस्नु नि, सिधा यहाँ टेक्नु नि, टेकिरहेको छ।
सिधा बस्नु न, टेक्नु न अर्को खुट्टा पनि।
यता यता आउनु त, यता छिराइदिनु त।
ल गाइज, उहाँ चाहिँ घोडामा बस्नुभयो। सिधा बस्नु न, ल अगाडि समात्नु ल।
ल।
स्टार्ट।
डुडुक डुडुक डुडुक। यसको यही हो।
चढ्दिनँ।
यसको यही हो दा, यो निकाल्नु हो।
यो गाइज, उहाँ चाहिँ घोडा चढ्दै हुनुहुन्छ। घोडा चढ्दै टुक्रुक टुक्रुक घोडा चढ्दै।
ल अगाडि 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 पनि आउँछ। ओए अगाडिबाट।
यहीँ माथि घोडा लान्छ कि सरको डाँडा।
ए यो घोडा त सबै बाङ्गो बाङ्गो हिँड्छ त।
आउँदैछ घोडा।
ओहो आउँदैछु ल।
सो गाइज, उहाँ चाहिँ घोडा कुदाउँदै हुनुहुन्छ। गयो घोडा त।
So this is a ए कसो गर न।
Kanyam.
So guys, this is Kanyam. हजुरले हेर्नुहुन्छ कन्यामको ठुलो बोर्ड छ यहाँ चाहिँ। अनि this is the view point होइन। यहाँ चाहिँ सबै कुरा रहेछ यहाँ चाहिँ होइन। सो म चाहिँ यतापट्टि छु, टक्क लाएर भ्लग गर्दैछु होइन गाइज। अनि यतापट्टि चिया, सबै चिया बगान हो, यो चिया काटिसकेको रहेछ गाइज, हेर्न सक्नुहुन्छ हजुरहरूले। यतापट्टि चाहिँ माथिपट्टि चाहिँ अलिअलि रहेछ, अनि यो तलतिरको चाहिँ सबै काटिसकेको रहेछ चिया बगान। यता चाहिँ के अरे वैशाख जेठ दसैँ तिहारतिर चाहिँ राम्रो हुन्छ, अहिलेको मौसममा चाहिँ त्यस्तो खासै रहेनछ चियापत्ती चाहिँ। अब यहाँ सेल्फी स्टिकमा यता हेर मेरो हिरोनी क्युट देखिन्छ, cute cute cute.
This is Kanyam. अझै कन्याममा छौँ हामी। अनि यहाँ चाहिँ यस्तो छ माहौल, यहाँको माहौल।
अहिले हामी यहाँ गर्नु डान्स।
यहाँ हामी यहाँ पनि गर्छौँ अहिले।
सेल्फी डान्स
अनि त्यसपछि मेरो लुक्स चाहिँ यस्तो छ and then here he is.
मेरो लुक्स चाहिँ यस्तो छ गाइस, कस्तो देखाएको छ हामी कमेन्ट गर्नु होला।
सो यो चाहिँ कन्याम।
सो गाइज, हामी चाहिँ यता सबै घुमेर भिजिट गरेर उता सेल्फी स्टिक पनि हामीले
हामी घुम्यौँ, सेल्फीमा घुम्यौँ, भिडियो गऱ्यौँ। त्यसपछि अनि हामीले कन्याममा पनि फोटो खिच्यौँ, एकदम भिड रहेछ। So now we are heading towards
our destination है त गाइज। ल सी है त। सो यो चाहिँ कन्याम हो गाइज, हेर्नु कति क्युट क्युट होटलहरू छ तलपट्टि, भिल्लाहरू।
कन्यामको चियाबारी।
अनि चियाबारीमा यतापट्टि चाहिँ पहिला कस्तो राम्रो थियो, अहिले चाहिँ पहिरो गएर यस्तो भएको रहेछ यतापट्टि चाहिँ, नभए कस्तो राम्रो देखिन्थ्यो। अनि त्यही पनि यो अहिले चाहिँ सुक्खा सुक्खा देख्नु कारण चाहिँ के भन्दाखेरि चाहिँ अहिले चाहिँ सबै यो काटिसक्ने मौसम हो। अनि यता वसन्त ऋतुमा चाहिँ राम्रो देखिन्छ गाइज, हरियाली हुन्छ। अब हामी चाहिँ जाँदैछौँ, हिँड्दैछौँ, अब चाहिँ हामी चाहिँ आफ्नो डेस्टिनेसनमा जान्छौँ गाइज, होइन सानो?
ये
ए ल यहाँ हाम्रो छाया सानो।
बाबु।
गाइज हामीले चाहिँ यो जुस किनेको यता हाम्रो यहाँ अङ्कल आन्टीको पसलमा। अनि त्यसपछि उहाँले चाहिँ हामीलाई यहाँ हेल्प गर्नुभयो। हामीले चाहिँ अब दार्जिलिङ जाने भनेर उहाँ हामीले यहाँ पैसा पनि साट्यौँ, अनि 1000 रुपियाँ उहाँले चाहिँ यहाँ साटिदिनु भयो। Thank you for this पैसा है त साटिदिएकोमा।
नि यता बजारहरूतिर घुम्नुभयो यताउता भनेदेखि पाउँछ तर यतैतिर पनि पाइहाल्छ तिमीहरूको पनि।
ल यहाँ नि पाउँछ होला नि त है पैसा साट्नु त, त्यही त नि। ल अब हामी चाहिँ निस्किन्छौँ गाइज। सानुले यता खाँदैछिन्, कस्तो लाग्यो सानो जुस? मिठो छ?
गाइस, हाम्रो टेम्पो चढाइ यात्रा सुरु भयो।
सुरु भयो र अब हामी जाँदैछौँ फिक्कल।
हामी जाँदैछौँ फिक्कल।
गाइज यो चाहिँ हाम्रो फिक्कल बजार हो। ल टक्क लगाएर अब यताबाट चाहिँ हामी जान्छौँ पशुपति नगर, टक्क लगाएर यो भ्यानमा चढेर। गाइज हामी चाहिँ अब यता फिक्कल आएर चाहिँ अब गाडी चढिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी जान्छौँ कता भन्दाखेरि चाहिँ पशुपति नगर, अनि त्यहाँबाट हामी जान्छौँ दार्जिलिङ।
पशुपति नगर।
ल हजुरलाई दार्जिलिङ भेट्छौँ, ल सी है।
ये
सो गाइज अहिले चाहिँ हामी चाहिँ पशुपति नगरमा छौँ। अनि हामी चाहिँ यता रोटी अनि यता दाल सब्जीहरू खान लागेको टक्क लाएर। अनि म चाहिँ यता छु। अब चाहिँ हामी यो खानासाना खान्छौँ, अनि त्यसपछि यहाँबाट चाहिँ हामी दार्जिलिङ जान्छौँ। अनि त्यहाँ अनुसार चाहिँ ऊ त्यहाँ चाहिँ हात धुँदैछ। सो अब यो खानासाना खाइसकेपछि हामी चाहिँ अनि ताप बस्छौँ। आइन आई सानो आई सानो आई सानो आई। अहिले चिसो लाग्यो तिमीलाई? त्यहाँ उसमा चिसो लागेको थियो नि तिमीलाई कन्याममा चाहिँ?
त्यहाँ त खासै लागेको थिएन यहाँ त।
चिसो थियो Darjeeling झन् चिसो।
ओ my God,
सो गाइज यो चाहिँ बोर्डर हो, ठ्याक्कै हाम्रो नेपाल र इन्डियाको बोर्डर हो यो। अनि हाम्रो मेरो सानोलाई जाडो भएको छ, सानो जाडो हो।
चिसो लाग्यो।
आजको मौसम फेरि एकदम चिसो चिसो मौसम रहेछ। अनि हाम्रो सामान चाहिँ यहाँ छ लाएर अब चाहिँ हामी चाहिँ यो बोर्डर क्रस गरेर हामी जान्छौँ दार्जिलिङ घुम्नलाई टक्क लगाएर। दार्जिलिङ, मिरिक, कता कता हुन्छ सिक्किम होइन।
Bye, see you.
ल अब हजुरलाई उता भेट्छु, ल सी है त गाइज। ल सो गाइज हामी चाहिँ यता बसमा बसेको छौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी जान्छौँ दार्जिलिङ। अब चाहिँ यो बसबाट चाहिँ हामी जान्छौँ दार्जिलिङतिर टक्क लगाएर। अनि त्यहाँ चाहिँ हामीले चाहिँ होटल पनि बुक गरिसकेका छौँ। अब सिधै हामी उता जान्छौँ। ल हजुरहरूलाई उतै भेट्छु, ल सी you. So guys यो चाहिँ दार्जिलिङको ट्रेन। सो हामी चाहिँ दार्जिलिङ प्रवेश गरिसक्यौँ गाइज है, टक्क लगाएर। अब चाहिँ हामी यहाँ ओर्लिन्छौँ, अनि त्यसपछि हामी होटलमा बस्छौँ। सो गाइज यो चाहिँ हाम्रो राजा पढेको स्कुल हो। यो चाहिँ
ST Joseph's School, North Point.
ए होइन, ऊ डुङबाला मुनि होइन, यही त हो नि डुङबाला म्युजियमै होइन यो?
होइन होइन, मान्छे बस्छ, मान्छे बस्छ, धर्मगुरुहरू बस्छ।
ए हो। सो गाइज हामी बस्ने एरिया चाहिँ यो हो, होमस्टे। यस्तो यहाँ हेर्नु क्युट छ, माथि यस्तो खालको सिँढी पनि छ यता होइन, हेर्न सक्नुहुन्छ हजुरहरूले। म माथि गएर पनि देखाउँछु। यस्तो क्युट क्युट बेड यतापट्टि छ, यो चाहिँ यता छ होइन। अब म तलको देखाउँछु। सो तलमा चाहिँ यो हेरिहाल्नुभयो स्टार्टिङ इन्ट्रीबाट। अनि हामी बस्ने रुम चाहिँ यो हो। सानो यता छिन्।
फर्स्ट टाइम हामी चाहिँ होमस्टेमा बस्न लागेको गाइस, किनकि दार्जिलिङमा मलाई होटेलहरू भन्दा पनि खै मलाई होमस्टेमै रमाइलो हुन्छ जस्तो लाग्यो।
अनि त्यसपछि यता पर्दा खोलेपछि यस्तो मजाको यहाँको नजारा हेर्न पाउनुहुन्छ।
And then we booked homestay.
त्यसपछि यता बाहिर गयो भने यस्तो छ हेर्नु। आज चाहिँ कुहिरो लागेर यस्तो देखिया हो, नभए यो पहाड सबै देखिन्छ यहाँ। हेर्नु गाइज, हेर्नु यहाँ घरहरू, हेर्नु यहाँको घरहरू, घरमाथि घर, घरमाथि घर, घरमा खटेर बसेको छ पुरै घरहरू यहाँको चाहिँ। हेर्नु है, हामीले चाहिँ यता कालो चिया खाँदैछौँ। उनले चाहिँ खै भ्याइसकिन्, म चाहिँ मेरो सुरु गर्न लागेको भर्खरै। अब
कालो चिया होइन, यो लेमन टी हो गाइज।
त्यही लेमन टी कालो चिया एउटै हो बुढी।
Lemon tea.
ल चियर्स, त्यति थोरै भयो नि, चियर्स चियर्स। सो गाइज, हामी चाहिँ यता हिँड्दैछौँ टक्क लगाएर। अब हामी जाँदैछौँ कहाँ भन्दाखेरि चाहिँ चौरस्ता जाँदैछौँ। यहाँको चाहिँ एकदम फेमस बजार, ठमेल जस्तै छ पुरै, बुझ्यौ।
त्यही भनेको स्ट्रिट फुडहरू
यहाँको स्ट्रिट फुडहरू हेर्नु गाइज है। अनि हामी जाँदैछौँ चौरस्ता। अनि यो चाहिँ यो दार्जिलिङ बजार हो। यो चाहिँ हेर्नु, माथिको बजार पनि दामी दामी। गाइज, यो चाहिँ चौरस्ता हो। कति राम्रो याक, कति राम्रो याक। सो सानो चाहिँ लुगा हेर्दैछिन्। यहाँ चाहिँ यो टोइजहरू रहेछ खेल्नको लागि। अनि म चाहिँ यता छु टक्क लगाएर भ्लगिङ गर्दैछु चौरस्तामा आएर। ए चौरस्ता हाम्रो कति 10 बजीसम्म खुल्ला हुन्छ हो दाइ?
6-10 बजी खुला हुन्छ।
ए ल गाइज, हेर्नु यहाँ चौरस्ता हो यो चाहिँ।
उहाँ जानै पर्दैन रहेछ।
अब चाहिँ हामी यो बाटो जाँदैछौँ। ठ्याक्कै यो हजुरहरूलाई चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ ठमेलको भाइब्स जस्तो लाग्छ यो चाहिँ है गाइज, होइन ठमेल भाइब्स।
त्यही भनेको टोटली ठमेलको भाइ।
यो ठाउँ चाहिँ हल्का एक्सपेन्सिभ त एक्सपेन्सिभै छ है गाइज यो ठाउँ चाहिँ पुरै। अब यतापट्टि हेर्नु, म यता भित्र जति भित्र जान्छु त्यति रमाइलो छ है गाइज। हेर्नु अब ठ्याक्कै, ल हेर्नुहोस् यता हेर्नु, पसलहरू छ, झिलिमिली रमाइलो छ हेर्नु यहाँ। यो स्कार्फ हेर्नु न अन्त, ऊ त्यो स्कार्फ। ल हेर्नुहोस् यहाँ कस्तो राम्रो ठाउँ, कस्तो लागिरहेको त?
रमाइलो। उता पछाडि पछाडि हेरेर हिँड्नु।
रमाइलो लागिरहेछ।
अँ, रमाइलो लागिरहेको छ।
ल हेर्नुहोस् गाइस। सो म चाहिँ यता छु, सानो चाहिँ यता छिन्। अब हामी चाहिँ माथि यहाँ पनि रहेछ। ल कार्डिगन टी सर्टहरू हेर, उयो राम्रो राम्रो टी सर्टहरू रहेछ यहाँ त।
खै
यो पनि राम्रो छ, यो हेर यो पनि।
मिल्दैन मलाई त त्यस्तो त।
सो गाइज, म चाहिँ 4 वर्ष अगाडि आउँदाखेरि चाहिँ होइन, यहाँ कस्तो थियो भन्दा यो फुटपाथभरि पुरै मान्छे थियो होइन, अन्त बेच्ने सामानहरू पनि थियो यतापट्टि राखेको होइन।
ल ल
अनि अहिले चाहिँ यहाँ चाहिँ एकदमै कस्तो गरेको छ भन्दा एकदमै क्लियर गरेर होइन दामी पारेको रहेछ। ल यतापट्टि यस्तो पनि रहेछ होइन, सानो नानी। त्यो त मुमुसो यस्तो राम्रो क्याफे रहेछ। यहाँ यी क्लोथिङको एकदम सामान धेरै धेरै पाउने ठाउँ रहेछ यहाँ चाहिँ होइन। अनि म चाहिँ के भन्नु धेरै अब दार्जिलिङको बारेमा होइन। सो एकदम राम्रो छ ठाउँ। अनि त्यसपछि त्यही भनिहालेँ हजुरलाई होइन, 4 वर्ष अगाडि आउँदाखेरि चाहिँ यो त फुटपाथ चाहिँ एकदमै फोहोर, एकदमै ग्याजुङ गुजुङ थियो। तिमी कहाँ जानु सानो नदौड न यार, तिमी हराउँछ नि डराएको छ मलाई यहाँ चाहिँ। अनि अहिले चाहिँ त्यस अनि राम्रै पारेको रहेछ, क्लिन सफा। यहाँ हेर्नु गाइस, यहाँ चाहिँ दार्जिलिङको मसला टी चाहिँ स्पेसल अफर अन है त, buy one get one free रे है त यहाँ मसला टी।
यहाँ हेर्नु न।
त्यही भएर यहाँ चाहिँ एकदमै भिड लागेको रहेछ। ल हेर्नुहोस् यहाँ पुरै अन्त चाहिँ भिड लागेको रहेछ यो मसला टी।
ए यता आइछ टी।
कस्तो दामी दामी कपहरू रहेछ ल हेर्नु त यहाँ, कस्तो क्युट कपहरू। ल यता रहेछ मसला टीको चाहिँ। ल स्पेसल अफर है, 1+1 अफर है त गाइज। सो गाइज, मेरो बुढीले चाहिँ यता बाई वान गेट वान फ्रीवाला चिया खाँदैछिन्। अनि मेरो हरकत के भयो भन्दाखेरि यहाँ हेर्नु है,
बाई वान गेट वान होइन रे यो खाने चियामा चाहिँ बाई वान
तर बाई वान गेट वान चाहिँ चियापत्तीमा मात्र रहेछ, not this खानेवाला टीमा चाहिँ। अनि मेरो हरकत त यही, मैले यहाँ बदमास गरिहालेँ पोखेर।
बदमासी, क्लम्सी, सो क्लम्सी, सो क्लम्सी।
यो ल अब यो चाहिँ यही हो गाइज, हाम्रो चौरा मेन चौरा चाहिँ यतापट्टि छ। हामी चिया खाएर चाहिँ निस्किन्छौँ। अनि then त्यसपछि जाउँ न, हिँड्दैछौँ त सानो, ल म हिँड्दैछौँ, चिया खाँदै हिँड न।
ल
सो यही नै हो है चौरा भन्ने चाहिँ, यही हो। टक्क लाएर हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ कस्तो क्युट खालको रेस्टुरेन्ट रहेछ यो चाहिँ। अनि यहाँ माथि चाहिँ कन्सर्ट दामी फ्लावर घर।
कस्तो राम्रो फ्लावर घर है यहाँ, राम्रो फ्लावर घर रहेछ। अनि मेन कन्सर्ट हुने ठाउँ चाहिँ यतापट्टि रहेछ। जे सबै कुरा जक्सन चाहिँ यतापट्टि रहेछ। अनि माथि चाहिँ भानुभक्त आचार्यको त्यहाँ स्ट्याचु पनि छ। अनि हामी चाहिँ यतै छौँ, सानो चिया खाँदैछौँ। सिल अझ यता सकिया खाने चिया। सानो कस्तो चिया यो?
मिठो छ।
यहाँ हाम्रो भानुभक्त आचार्यको यहाँ स्ट्याचु छ हाम्रो चौरा भन्ने ठाउँमा। ल जय हो, राधे राधे नारायण।
250
क्यान्डी बार
100 ग्राम।
कस्तो राम्रो छ।
ट्राई गर्ने हो, ट्राई गर्ने हो,
आमे चक्लेट है, गर नि त।
ट्राई गर्ने हो।
This is Aame chocolate, Aame Aame Aame.
हुन्छ त। यस्तो यस्तो चाहिँ अलिक कम नराखिदिँदा पनि हुन्छ।
सो गाइज, हामीले चाहिँ यो क्यान्डी किनेर अब चाहिँ हामी
जम्मै यति पित्ती क्यान्डीलाई पनि 300 आइसक्नु पर्यो। ओ my God guys, यति पनि छैन
देखाउन कति छ खोलेर। गाइज, यति पनि छैन यहाँ हेर्नु है,
लिटरली।
यति पनि छैन 300 यतिलाई।
300 बरु म डेरी मिल्क सिल्क खाएको भए हुन्थ्यो।
त्यही भने अब चाहिँ हामी चाहिँ यताबाट कहाँ छौँ, आफ्नो डेस्टिनेसनमा जाँदैछौँ गाइज है। अन्त कुकुर ल जाउँ। सो कति राम्रो यहाँ हो घरहरू। सो गाइज, यो चाहिँ यहाँको चाहिँ क्लक रहेछ, घन्टाघर, कस्तो दामी खालको। अनि तपाईँ झिलिमिली रहेछ। अनि यतापट्टि पनि सानो बजार रहेछ गाइज, हेर्नु यो घन्टाघरतिर। अब हामी चाहिँ यता गइरहेछौँ। यहाँ चाहिँ पुरै डोलाएर डोलाएर गाना बजिरहेको गाइज, पुरै बुफरमा जस्तो लगाएर। ल हेर्नु, यहाँ हामी चाहिँ आफ्नो पर्सनल भिल्लामा छौँ र यहाँ चाहिँ हाम्रो हटकेसमा खाना आइसकेको छ, यतापट्टि नि छ। अनि चाहिँ अब हामी पस्किन्छौँ अनि खान्छौँ। अब म चाहिँ सबै मिलाएर राख्छु। कुरी चाहना ल।
यो के हो? ए ए होइन, एउटा हजुरलाई, मलाई, हजुरलाई, मलाई, एउटा हजुरलाई। अन्त यो राखौँ हजुरतिर। ओके, यो पनि भयो फाइनली। एन्ड then माम छ यहाँ।
चाहिँ माम पस्किने, अब ल्याउ माम पस्किने। यो चामल त अरू किसिमको हुने रहेछ है।
कस्तो डर होइन, के होला यो? ओ सब्जी, स्पुन ल्याउनु त एउटा फ्लावर।
यहाँ छ अहिले जल काउलीकै सिजन छ।
जता पनि काउली रहेछ कि होइन।
ल
मैले राख्छु थोरै सब्जी।
मिठो
द्याट्स तिमीलाई मनपर्ने जस्तो रहेछ त।
फलमा सुत्यो।
म यस्तो खान्छु हड्डीपड्डी, मलाई यस्तै मनपर्छ क्या,
ऊ त कुनाको त्यो
यस्तो मन पर्दैन।
मलाई चाहिँ मनपर्छ भाको दाल चाहिँ है त। ल चियर्स।
यस्तो भोक लाग्थ्यो बाहिर किन नखाएको, बिस्तारै बिस्तारै खानु ल।
सो गाइज, आजको भ्लग चाहिँ यति नै हो होइन। अनि हामी थाकी पनि सकेका छौँ। अनि माथि गएर यसो हल्का फुल्का घुमघाम गरेर पनि हामी आयौँ। अनि अझ बिहान उठेर सबै यतो हल्का फुल्का दार्जिलिङ घुम्छौँ। अनि त्यसपछि हामी चाहिँ सिक्किमतिर लाग्छौँ होला। ल गाइज, आजको भ्लग चाहिँ यति नै हो। हामी फेरि अर्को भ्लगमा भेट्ने। त्यति बेला have fun, good night, take care and subscribe and bye.